तीनवटा चरणमा हुन्छ है, ठिक छ। उद्घोषण तीन चरणमा हुन्छ, ठिक छ। पहिलो हो, सुन्नु, उद्घोषणका चरणहरु: योजना निर्माण, योजना निर्माण अथवा योजनाको तयारी, जे भन्ने हुन्छ, योजना निर्माण अथवा योजनाको तयारी एक नम्बरमा है, ठिक छ। पहिलो चरण भनेको योजना निर्माण अथवा योजनाको तयारी। दोस्रो चरण भनेको कार्यतालिका निर्माण। दोस्रो नम्बरमा कार्यतालिका निर्माण, कार्यतालिका निर्माण
तालिका कि पालिका?
हो। पहिलो योजना निर्माण गर्ने, दोस्रो भनेको कार्यतालिका निर्माण गर्ने र तेस्रो चरण भनेको प्रस्तुति, कार्यक्रमको प्रस्तुति भनेको प्र्याक्टिकली गएर गर्ने, प्रस्तुति गर्ने, ठिक छ।
तालिका। तालिका।
प्रस्तुति लेख्नु है। भनेको पहिलो चरणमा योजना निर्माण गर्नु पर्यो है। भनेको हामीले के कार्यक्रम कहाँ हुँदैछ, कसको कार्यक्रम हुँदैछ हैन, कसले आयोजना गर्दैछ, के छ भनेर चाहिँ हामीले छकको बारेमा जान्नु पर्यो। पहिलो चरणमा कार्यक्रम कहाँ हुँदैछ, के हुँदैछ, आयोजक प्रायोजक सबै बारेमा विस्तृत जानकारी लिने भनेको योजना निर्माण गर्ने। कार्यक्रम कहाँ, कहिले, किन, कसरी, कसले गर्दैछ भनेर लिने पहिलो योजना निर्माण। दोस्रो, यो सबै कुरा थाहा भएपछि के गर्नु पर्यो? दोस्रोमा कार्यतालिका बनाउने, ठिक छ। कार्यतालिका बनाउने भनेको कार्यक्रमको अध्यक्षता कसले गर्दैछ, प्रमुख अतिथि को हो, अतिथिहरू के हो, कार्यक्रम अवधिमा के के हुन्छ, क्रमबद्ध रूपमा हामीले लेखेका छौँ नि, क्रमबद्ध हो। त्यही क्रमबद्ध रूपमा गर्नका लागि कार्यतालिका बनाउने। कहिलेकाहीँ के हुन्छ भने हामीले कार्यक्रम यत्तिकै कार्यतालिका नबनाइकन गरियो भने के हुन्छ, आयोजक के हुन्छ, पहिला सुरु प्रमुख अतिथिको नाम लिएपछि सिधै अतिथि अनि विशिष्ट अतिथि भन्ने हुन्छ, तलमाथि हुनसक्छ, क्रम भङ्ग हुनसक्छ। त्यही भएर के गर्ने, कार्यतालिका निर्माण गर्ने। र कार्यतालिका बनाइसकेपछि अल्टिमेटली थर्ड भनेको के हो, प्रस्तुति गर्ने भनेको कार्यक्रम सञ्चालन गर्ने। क्लियर छ? योजना निर्माण गर्ने, कार्यतालिका बनाउने र तेस्रोमा आएर प्रस्तुत गर्ने। क्लियर छ?